नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले विभिन्न विधाका विभिन्न व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्दै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले एउटा फरक विधामा कार्यक्रम प्रश्न प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। डाक्टर दिपक विक्रम थापा, जसले सिभिल इन्जिनियर, वातावरण तथा विपद सम्बन्धीमा विद्यावारिधि समेत गरिसक्नु भएको छ। पछिल्लो समय देशमा विभिन्न किसिमका विपदहरूले एउटा तण्डाप मचाइराखेको छ। यसै सिलसिलामा हामीले डाक्टर दिपक विक्रम थापासँग विपद सम्बन्धी विषयमा केन्द्रित रहेर चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। झन्डै 1.5 दशक लामो आफ्नो यो यात्रामा उहाँले नेपालका तिनै सुरक्षा निकायसँग समन्वय गरेर विपद व्यवस्थापन तथा वातावरण लगायत विभिन्न क्रियाकलापमा आफ्नो सहभागिता जनाउँदै आइराख्नु भएको छ र योगदान दिँदै आइराख्नु भएको छ। उहाँले राष्ट्रिय क्षेत्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत विभिन्न विधाहरूमा समन्वय र सहकार्य गरी आफ्नो योगदान दिँदै आइराख्नु भएको छ। म अब कुनै पनि भूमिका नमातिकन उहाँलाई स्वागत गर्छु। स्वागत छ थापाजी।
धन्यवाद।
के छ अहिले देशैभरि एउटा विपदको अवस्थाले झेलिराखेको छ, कस्तो दृष्टि देखिराख्नु भएको छ तपाईँले अहिले नेपालको वातावरण?
अब अहिले पछिल्लो समय अब यो मनसुनको सिजन हो। मनसुनको सिजनको हकमा हामीले के हेर्न सक्छौँ भने पानी जन्ने जल उत्पन्न प्रकोपहरू चाहिँ बेसी अहिले हुने गर्छ। अहिले पछिल्लो समय हामीले देखिराखेको अवस्थामा चाहिँ यो पानीको पर्ने प्याटर्न अलिकति सिफ्ट छ, होइन भने योपालि चाहिँ सरदरभन्दा कम्ती नै वर्षा हुने भन्ने कुरा आकलन गरिएको थियो। सो त्यस अर्थमा चाहिँ के चाहिँ होइन भन्दाखेरि पानी कम्ती पर्छ भनेर भनिराख्दाखेरि चाहिँ पानीको प्याटर्न चाहिँ यो हुन्छ भनेर भनिएको होइन कि पानी थोरै पर्ने भन्ने मामलामा चाहिँ अतिवृष्टि पनि हुनसक्छ, अल्पवृष्टि पनि हुनसक्छ। अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि लगायतका कुराहरू चाहिँ यो तीन खालका प्याटर्नमा चाहिँ जस्तो पनि अवस्था हुनसक्छ। कहिले कहिले पानी नै नपरेको अवस्था पनि हामीले झेलिराखेका छौँ, तर कुनै ठाउँमा चाहिँ एकदमै बेसी अतिवृष्टि भएको पनि हामीले देखिरहेका छौँ। खण्डवृष्टि त अहिले लौ त भन्यो भने स्वाभाविक रूपमा नै अगाडि बढिराखेको छ। सो यो मानेमा हामीले अहिले पछिल्लो समय हेरिराख्दाखेरि चाहिँ हामीसँग अहिले भूकम्प 2072 सालको भुइँचालोपछि एउटा के चाहिँ आँकडा आइसकेको छ भन्दाखेरि विभिन्न शोधपत्रबाट पनि आइरहेको यो रिपोर्टको आधारमा मैले भन्दैछु, यो जुन फ्राजाइल भइरहेको जियोलोजी जुन छ हामीसँग भएको जति टेरेन छ यो सबै चाहिँ के छ भन्दाखेरि यो भुइँचालोले अलिकति थङ्किलो भएको छ अनि त्यसमा रप्चरहरू पनि परेको छ, चिराहरू पनि परिराखेको छ र त्यसले गर्दाखेरि परिरहेको पानी चाहिँ त्यो भित्र छिर्ने, त्यसले गर्दाखेरि फ्रिजिङ र थइङ भन्छौँ हामी, त्यो बढ्ने, एक्सपान्सन हुने, घट्ने क्रमले चाहिँ त्यसले झन् अलि विक बनाउँदैछ। अनि पानी बेसरी परिसकेपछि त्यो एउटा सेचुरेसन लेभलमा पुग्छ र त्यसले गर्दाखेरि हामीसँग के भयो भने पानी चाहिँ पर्यो तर पानीकै मात्र घटना जलोत्पन्न प्रकोप मात्रैमा नभएर त्यसले चाहिँ हामीलाई ल्यान्डस्लाइडसम्ममा दिने भयो, भूक्षय लगायतका कुराहरू पनि दिने भयो। त्यसले गर्दा नदी कटानका समस्याहरू पनि धेरै नै देखिराखेका छ। सो समग्रमा हामीले भनिराख्नु पर्दाखेरि चाहिँ अहिले पछिल्लो समयको विपदको घटनाक्रम चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै यो मानेमा यतिखेर यस्तो हुन्छ भनिराख्नको लागि पनि हामीसँग त्यो मिनिएचर लेभलमा हामीले प्रेडिक्सन गर्ने लेभल पनि छैन। सो त्यही भएर अहिलेको अवस्थालाई चाहिँ हामीले सूक्ष्म ढङ्गबाट चाहिँ अध्ययन गरिराख्न सकेको खण्डमा चाहिँ भोलिको दिनमा चाहिँ त्यसलाई प्रेडिक्सन मोडलमा हालेर अन्य क्रियाकलापमा नि अगाडि अग्रसरता चाहिँ देखाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हरेक वर्ष विपद निम्तिन्छ नै, त्यसमा दुई मत छैन, तर सरकार पूर्व तयारीमा त्यति तत्पर देखिँदैन।
हजुर, छैन।
यो असक्षमताको कारण के देख्नुहुन्छ तपाईँ?
अब यो नेपालकै सरकारको हकमा मात्र म भन्दिनँ, यो समग्र यो विश्वभरि नै एउटा प्याटर्न के छ भन्दाखेरि विपदले घटना पारिराख्दाखेरि त्यो संवेदनशीलता, जस्तै हामीले विपदमा तीन किसिममा चाहिँ प्रभाव पर्यो भने चाहिँ हामीले त्यसलाई विपदमा अलिकति घोषणा गर्छ। जस्तै व्यक्ति विशेषमा केही प्रब्लम पर्यो, वातावरणमा केही प्रब्लम पर्यो र त्यसमा इकोनोमीमा कुनै पनि किसिमको प्रब्लम पर्छ भने यी तिनवटा मध्ये कुनै एउटालाई मात्रै प्रभाव परिराख्दा पनि त्यसले असर देखाउँछ। तर प्रभाव भनेको कस्तो हुन्छ, व्यक्ति विशेष बित्यो भने नि हामीलाई त्यसमा सहानुभूति जाग्छ होइन, संवेदनशीलता जाग्दै आउँछ।
यो तिनटै अवस्थामा नेपाल कुन बिन्दुमा छ?
नेपालको अवस्था त विभिन्न हेरिकन अब जस्तै क्लाइमेट चेन्जको हकमा हामी चौथो नम्बरमा छौँ होइन, यस्ता खालका सेगमेन्ट त छँदै नै छ। मैले के कुरामा प्रश्न पार्न चाहेको भन्दाखेरि यो ट्यान्जिबल हिसाबमा यो चाहिँ यति बराबरको क्षति भयो भन्न सक्ने अवस्था चाहिँ हामीसँग छ, तर हामीले पूर्व तयारी गरिराख्दाखेरि यतिजना बचायौँ भन्ने त कुनै पनि हिसाबमा हामीले देखाउन सक्दैनौँ। त्यसले गर्दा के भने हामीले लगानी आकर्षित गर्न सकिराखेका छैनौँ। विपदको पूर्व तयारीमा लगानीको नै आवश्यकता पर्छ होइन। हामीले यताकता हामीले विभिन्न युएन एजेन्सीको रिपोर्टै हामीले हेऱ्यौँ भने एक बराबरले चाहिँ 1 रुपियाँ होस् त्यहाँ डलर होस् केही मतलब भएन, एक बराबर हामीले 4 बराबरको चाहिँ सुरक्षा गर्न सक्छौँ। भनेको 1 रुपियाँ हामीले आज विपदपूर्व खर्च गऱ्यौँ भने 4 रुपियाँ चाहिँ हामीले के गर्छौँ त विपद पश्चात चाहिँ जोगाउन सक्छौँ भन्ने छ। अब त्यो कुरालाई हामीले ठुलो बनाउन सकेका छैन। हाम्रा विकासका पूर्वाधारहरू हामीले विकासका लागि गऱ्यौँ, ठिक छ, एउटा बाटो बनाउनलाई के चाहियो, एउटा ए पोइन्टलाई बी पोइन्टसँग हामीले कनेक्ट गराउन सक्यौँ। तर हामीले के बुझेनौँ भन्दाखेरि त्यो बाटो बनाउँदाखेरि कुल्लो कुलेसोहरू त्यहाँ हामीले काटेका छौँ भित्ता, त्यो काटेको भित्तालाई कसरी हामीले स्टेबलाइज गर्ने, यस्ता कुरामा हामीले कहिले नै पूर्व हिसाबमा कहिले पनि सोचेनौँ। त्यही भएर मैले हजुर एकदमै एकदमै यहाँले त्यसलाई जोड दिनुभयो भने चाहिँ, किनभने जति पनि हामीले विकास गरिराखेका छौँ त्यसलाई हामीले विपदले अडिट गरेर लिएर गएको खण्डमा थोरै कस्ट त बढ्ला, तर त्यो दिगो हुन जान्छ।
वातावरण मैत्री विकास हुन सकेन।
जस्तै हामीले दिगो विकासको 2030 लक्षित दिगो विकासलाई हामीले हेऱ्यौँ भने त्यसमा 17वटा गोल छन्। 4 नम्बरले शिक्षा भन्ला होइन, त्यसै गरेर 17 नम्बरले नेटवर्किङ र पार्टनरसिप भनेर भन्छ। सो यी सब कुरालाई हामीले के चाहिँ याद गर्नु पर्यो भन्दाखेरि हामीले विपद पूर्व नै कुनै पनि हकमा हामीले त्यसमा लगानी सुनिश्चित गर्न सकेको खण्डमा राज्यले 4 गुणा प्रतिफल चाहिँ के गर्छ, त्यो विपदको बेलामा चाहिँ नभएको चाहिँ प्रतिफल चाहिँ त्यहाँ देखिन्छ क्या। त्यो कतिले हामीले जोगाउन सक्यौँ त्यो चाहिँ हामीले प्रष्ट रूपमा जनमानसमा देखाउन सकिरहेछौँ। त्यसका आधारमा जस्तै नदी कटान भयो भनेर हामीले दुईवटा गाइडवाल लगायौँ, त्यसले गर्दा नदी कटान हुन बन्द गर्यो, मान्छेले भुल दियो, त्यो कारणले चाहिँ नदी कटान हटेको हो, होइन भने हिजोको दिनमा चाहिँ हामीलाई अरू ठाउँमा पनि वितण्ड मचाइराखेको थियो यो बाढीले भन्ने खालका कुराहरू थियो नि। ती भाष्यहरूलाई हामीले कतै न कतै सामाजिक सञ्जाल लगायतका व्यक्ति विशेषले पनि हामीले के गर्न सकेनौँ भने उजागर गर्न सकेनौँ। त्यही भएर हामीले लगानी मैत्री हिसाबमा विपदलाई चाहिँ हामीले सुनिश्चित गर्न सकेका छैनौँ। त्यसका आधारले पनि हामीले विपदपूर्व चाहिँ लगानी चाहिँ भइराखेका छैन अहिले पछिल्लो समयमा। पछिल्लो समय नभनौँ, विश्व स्तरमै त्यही नै अवस्था छ।
थापाजी, तपाईँ त नेपालका तिनै सुरक्षा निकायसँग समन्वय गरेर वातावरण, विपद र प्रकोपका विषयमा समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि गइराख्नु भएको छ।
हजुर,
विपद पश्चात नेपालमा कस्तो छ अवस्था, राज्यको पहुँच कस्तो देख्नु भएको छ?
यस्तो छ, हामीले कहिले पनि के चाहिँ गर्दैनौँ भन्दाखेरि तिनटै सुरक्षा निकायलाई हामीले विपदको बेलामा तपाईँहरूले यो कुरा हेरिराख्नुपर्छ भनेर भनिराख्दाखेरि उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी फिल गरिदिनुहुन्छ र उहाँहरूले त्यो आफ्नो काम चाहिँ गरिदिनुहुन्छ। त्यो चाहिँ धन्न हामीले के मानेका छौँ भन्दाखेरि एउटा चेन अफ कमान्डले त्यसमा काम गरेको छ। होइन भने तपाईँलाई एउटा पानी परेर त्यो एकदमै उदेक लाग्दो अवस्थामा बेसरी माथिबाट ठुलो भल आइराखेको छ, त्यहाँ एउटा मान्छे डुब्यो भने पनि एउटा चेन अफ कमान्डका कारणले उसले के गर्नुपर्छ, डाइभ गरेर त्यो मान्छे बचाउन खोज्नुपर्छ। तर उसलाई चाहिने त्यसका लागि बचाउनु पर्ने उपकरणहरू उसँग त्यति पर्याप्त मात्रामा छैन क्या। यो त अलिकति शब्द चयनमा अलिकति गलत होला, मैले बेला बेलामा भन्ने गरेको छु, मूर्ख्याइ गरेर मात्रै हामीले मान्छे बचाइराखेका छौँ आजको दिनसम्म। होइन भने एउटा मान्छे हामीले सुरक्षा गर्नको लागि के हुनुपर्छ भने म आफू सुरक्षित हुन्छु भने मात्रै त्यो मान्छेलाई सुरक्षित बनाउन सक्छु क्या। तर आजको अवस्था चाहिँ राज्यले कतै न कतै हामीले सुरक्षा निकायको तिनै तहलाई हामीले हेर्ने हो भने राज्यको लगानी त्यो पनि विपदका लागि उपकरणमा, अझ विशेष जोड गर्दा चाहिँ उपकरणमा अहिले पछिल्लो समय त धेरै खालका टेक्नोलोजी आइरहेका छन् नि त, ती टेक्नोलोजी मध्ये हामीले के के कुरा चाहिँ प्रयोग गर्न सक्छौँ र के के कुरा प्रयोगमा लिएर आइसकेपछि त्यसबाट हामीले प्रत्युत्पादक हुन्छ भन्ने हामीले कहिले पनि गरेनौँ। हामीले कहिले जहिले पनि के गर्ने, मुडेबलका भरमा चाहिँ हामीले कुनै एउटा व्यक्तिलाई बचाउन परिराखेको छ, अनि त्यो बच्ने व्यक्ति बचिहाल्यो भने त बचिहाल्यो, बचेन भने चाहिँ अर्को एउटा व्यक्ति फेरि थपिने भयो कि। हामी त्यो मोडालिटीमा अझै पनि हामीले सोचिराखेका छौँ। त्यही भएर हाम्रो जवानहरू हजुर
भनेपछि उद्धार गर्न जानेको समेत जीवन रक्षा जोखिममा छ।
हजुर एकदमै नै, एकदमै नै त्यसमा त्यो कुनै पनि निसन्देह रूपमा हामीले त्यो वाक्य प्रयोग गर्दा केही पनि फरक पर्दैन।
कस्तो खालका उपकरणहरू यदि नेपालका तीनवटा सुरक्षा निकाय जसले विपदमा आफ्नो अग्रणी भूमिका निर्वाह गरिराखेका छन् उनीहरूलाई उपलब्ध गराइदियो भनेपछि विपदका समयमा अलिकति सहज वातावरण बन्न सक्छ।
धेरै पनि एकदम सोफिस्टिकेटेड पनि अहिले सुरक्षा निकायले खोजिराखेका छैन कि एकदमै सोफिस्टिकेटेड ड्रोन आओस्, हेलिकप्टर आओस्, त्यहाँबाट उद्धार गरौँला त्यो पनि सोचेको छैन। अहिले आफूलाई चाहिने पिपिई भन्छौँ, पर्सनल प्रोटेक्ट गर्नको लागि हामीलाई जुन गियर चाहिन्छ ती सामान्य गियर मात्रै हामीले उपलब्ध गराउन सकेको खण्डमा जुन ऱ्यापिड रेस्पोन्सको लागि हामीसँग चाहिने उपकरणहरू ती र त्यस्ता खालका सामानहरू मात्र भए पनि अहिले केही समय चाहिँ के हुन्छ भने हामीले पहिला ती उपकरणहरू फेरि अक्लिमेटाइज गर्नुपर्छ भनेको नि त्यसमा अभ्यस्त पनि हुनु पर्यो नि। हामीले उपकरण चलाउने भने त कस्तो भने कहिलेकाहीँ हामी बाइक चलाउँछौँ, बाइक चलाउँदै गर्दाखेरि दिमागमा ख्याल अर्कै आए पनि स्वचालित हिसाबमा त्यो बाइक चलिराखेको हुन्छ क्या, हो त्यो हिसाबमा पनि त्यो ट्रेनिङ चाहिने हुन्छ क्या। सो त्यही भएर त्यो नीतिगत हिसाबमा हामीले त्यस्ता सामग्रीहरू नेपाल लिएर आउने, नेपालबाट सुरक्षाकर्मीहरूलाई हस्तान्तरण गर्ने, सुरक्षाकर्मी अभ्यस्त भइसकेपछि ती समाजमा रहेका व्यक्तिहरूलाई पनि त्यही कुराहरू सिकाउँदै जान सकेको खण्डमा त भोलि के हुन्छ त त्यो समाज आफै रेजिलियन्ट हुँदै जान्छ, होइन। त्यसका लागि पनि हामीले के गर्नु पर्यो भने उपकरण हामीले फेरि विपद विशेष हुन्छन्, जस्तै हामीले सोनारका लागि पानीमा केही पर्यो भने सोनार भन्ने उपकरण लगाएर हामीले गर्न सक्छौँ। हवाई हिसाबले केही कुरा लिएर जानु पर्यो भने हवाईका ड्रोनका कुराहरू होलान्। अब हामीले सुरक्षा फौजलाई नै हामीले लगाउने बुट, कहिलेकाहीँ यहाँहरूले पनि समाचार सम्प्रेषण गरिराख्दा देख्नुहुन्छ, निकै एक्टिभली नै हामीले राधे राधेको समाचारहरू यता कता यहीँबाट पनि बनिराख्दाखेरि बुट भिजेर चप्पलमा चाहिँ त्यहाँ उद्धार गर्न पुगेका हुन्छन्। किन? उसले आफ्नो जिम्मेवारी बोध गरेको छ, उसले के लगाएसँग मतलब गर्दैन, उसले कसलाई बचाउनेसँग चाहिँ बढी केन्द्रित भएर बसेको छ। ऊ आफ्नो ज्यानलाई दाउमा राखेर ती र त्यस्ता ठाउँहरूमा चाहिँ के गर्छ, भड्खालो भनेर हेर्दैन, उसले सिधै हाम फाल्छ र त्यहाँ जोखिमयुक्त ठाउँबाट उसले बचाउँछ। हामीले अहिले पनि कल्पना गर्न सक्छौँ, एउटा हात्तीसाप चप्पल लगाएर कोही एउटा मान्छे भड्खालोमा हाम फालेर अर्को एउटा मान्छे जीवितै उद्धार गर्न सक्छ भने त्यो भने त सम्भवतः पशुपति छन् भनेर बसेको जस्तो अवस्था नै होला।
तपाईँले यसो भनिरहँदाखेरि हामी यसरी पनि बुझ्न सक्छौँ, सुरक्षा निकायका सुरक्षाकर्मीहरू विपद पश्चात जब उद्धारमा खटिन्छन्, आफ्नो ज्यान जोखिममा लिएर उद्धारमा खटिराखेका हुन्छन्, उनीहरूलाई चाहिने उपकरणहरू छैन, तर पनि सधैँ विपद पश्चात उनीहरूले अब्जस पाउनुपर्ने हुन्छ।
हजुर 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 डेफिनेटली हजुर
तपाईँले के देख्नुभयो? किनकि तपाईँले तिनैवटा सुरक्षा निकायसँग समन्वय र सहकार्य गरेर विपद, वातावरण र प्रकोपका विषयमा आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ।
हजुर। यस्तो छ, हुँदै नभएको भनेर हामीले एकैचोटि भनिराख्दाखेरि त्यो पनि न्यायोचित नहोला, छ तर पर्याप्त मात्रामा छैन। तर हामीसँग विपद विशेष खालका सामग्रीहरू पनि यथेष्ट हिसाबमा सबै कुरा सम्पूर्ण रूपमा पुग्ने हिसाबमा काठमाडौँ केन्द्रित हामीसँग यतिवटा सामान यतिवटा छ भनेर देखाइराखेर हामी सुदूरपश्चिममा भएको घटनालाई त यहाँबाट लिएर गएर गर्ने त त्यो महँगो पर्ला नि त।
हैन, तपाईँले भर्खरै मात्र देख्न सक्नुहुन्छ, सङ्घीय राजधानी सिंहदरबार अगाडि नै जलमग्न भयो, त्यो पनि एक प्रकारको विपद थियो।
हजुर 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 विपद हजुर
सामान्य विपदलाई व्यवस्थापन गर्न नसक्ने सङ्घीय सरकार र नेपालका अरू दुई सरकार, प्रदेश सरकार र स्थानीय सरकार, उनीहरूसँग त झनै पर्याप्त मात्रामा यस्ता व्यवस्थापनका निम्ति साधनहरू छन् भनेर सोच्नु भनेको कल्पनाभन्दा परको कुरा हुन सक्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, हामीले तीन तहको सरकार हामीले प्र्याक्टिस गरिराख्दाखेरि यो चाहिँ कस्तो समयमा पनि आइदियो भने 72 सालको भुइँचालो आउनु पनि हामी त्यो चाहिँ फेरि बेलामा कस्तो पनि अवस्थामा थियौँ भन्दाखेरि हामीले भर्खरै तीन तहको सरकारलाई हामीले बनाइराखेको नै अवस्था थियो। त्यही भएर त्यतिखेर कसको क्षेत्राधिकार कति, कसको काम कर्तव्य अधिकार के, यो पनि राम्रोसँग डेफिनेट भइसकेको थिएन। अब अहिले पछिल्लो समय बिस्तारै अभ्यस्त त हुँदैछ, तर हामीले स्थानीय निकायलाई जबसम्म सबल बनाउन सक्दैनौँ विपदमा, तबसम्म हामीले नियति चाहिँ जहिले पनि यस्तै भोग्नुपर्ने हो। अब मैले केन्द्रलाई अहिले यथावत रूपमा राखेँ भने पनि केन्द्रले दिने बजेट कति होइन प्रोभिन्सियल लेभलमा, प्रदेश लेभलले दिने चाहिँ स्थानीय तहमा कति भन्ने कुरामा, त्यसमा खालि हामीले के अरे विकासलाई मात्रै भनेर जोड दिन्छौँ। त्यो विकासका कारणले अहिले पछिल्लो समय भूक्षय एकदमै बढी बढेको छ, साइन्टिफिकल्ली प्रुभ पनि छ। किनभने हामीले भित्ता कोट्याइदिएका छौँ, बाटो चाहिँ बन्यो, तर त्यो सधैँ एक वर्षभरि नै चल्दैन नि त, सामान्य अवस्थामा मात्रै।
अव्यवस्थित भौतिक पूर्वाधारको विकास जुन दीर्घकालीन सोच नराखेर स्थानीय सरकारले पनि तीव्रता दिएको छ, त्यसको अर्को परिणति भनेको भूक्षय र वातावरण प्रदूषण।
हजुर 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 डेफिनेटली यसमा तपाईँले कोट गर्न खोज्नु भएको एकदमै अक्षरशः म त्यसमा सहमत छु। कुन हिसाबमा पनि भन्दाखेरि हामीले विकास गर्दा केही न केही हिसाबमा इन्जिनियरिङ चाहिँ लगाउनै पर्छ क्या, किनभने केही कुरा काटिँदैछ भने चाहिँ त्यहाँ मलमपट्टि नै लगाउनुपर्छ। त्यो मलमपट्टि लगाइसकेपछि के हुन्छ, त्यसबाट एक्स्ट्रा भोलि इन्फेक्सन नहुने खालको कुरा हुन्छ नि। ठिक त्यही कुराले हामीले के गर्छौँ भने इन्जिनियरिङ प्रोस्पेक्टमा हामीले भित्ता काटिसकेपछि के हुन्छ, त्यो आलै बस्छ। यदि त्यो हामीले त्यसमा स्टेबलाइजेसनका प्रोसेसहरू गरेनौँ भने के हुन्छ त, पानी पर्छ, त्यो आफूमा पानी सोचेर बस्छ, आफ्नो भारवहन क्षमताभन्दा बाहिर गइसकेपछि के हुन्छ त, भूक्षय हुने स्वाभाविक हो नि त। सो त्यही भएर हामीले कतै न कतै त्यसमा इन्जिनियरिङ प्रोस्पेक्ट हामीले जोड्दैनौँ भने, त्यसमा मलमपट्टि लगाएनौँ भने त्यो कतिखेर कुन अवस्थामा कस्तो भोलि नियति भोग्नुपर्ने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो त्यही भएर हामीले के गर्नु पर्यो भने स्थानीय तहलाई यो वातावरणको बारेमा त बुझाउनु नै पर्यो, सम्भवतः त्यसलाई पनि हामीले त्यति अलिकति नेग्लेक्टै गरेको जस्तो देख्छौँ। तर विपदको हकमा चाहिँ यो अपरिहार्य छ यो ठाउँ विशेषमा यी, किनभने हामीसँग 17-18 वटा अलिकति विपद हामी अलिकति बढी देखिरहेछौँ हो। त्यो हकमा हामीले जहिले पनि भुइँचालो भुछिया मात्र भनिराखेका छौँ क्या। सबभन्दा बढी त चट्याङ लागेर मृत्युदर बढी छ हामीसँग, सर्पदंशबाट बढी छ होइन, ठाउँ विशेष छ नि त। जस्तो तराईको हकमा हामीले सर्पदंश बेसी देख्छौँ भने अलिकति पहाडी क्षेत्र जस्तो गोकिले एरिया जुन क्षेत्र छ त्यो ठाउँमा चट्याङको बढी आक्रान्त छ। हाम्रो यहीँ पनि कहिलेकाहीँ हामीले सूर्यविनायक डाँडामा पनि कहिलेकाहीँ देखिएको अवस्थाहरू पनि छ। सो यस्ता खालका कुरालाई विपद विशेष अनुसारले त्यहाँ भएका वडा अध्यक्षले पनि त्यो कुरा बुझ्नु पर्यो, त्यहाँ भएको मेयरले पनि त्यो कुरा बुझ्नु पर्यो र विपदमा चाहिने सामग्री हामीलाई हाम्रो वडावासीलाई चाहिने सामग्री यति हुन सक्छ भनेर हामीले स्ट्यान्डर्डाइज है। फेरि कतिपय हकमा चाहिँ मैले जहिले पनि उदाहरणमा भन्ने गरेको छु, कुनै एउटा गाउँपालिका, म अहिले नाम लिन्न, गाउँपालिकामा तपाईँको सुरक्षाकर्मीलाई दिएको सामग्रीमा नाइलनको डोरी दिएको छ। नाइलनको डोरी बान्नु अनि त्यसपछि कुनै पनि ठाउँमा हाम फाल्नु भनेको मिल्छ त? त्यो एक्सटेन्सिबल हुनु पर्ला, स्ट्यान्डर्डाइज हुनु पर्ला त्यो डोरी होइन। सो त्यस्ता खालका कुरा चाहिँ हामीले के गर्छौँ भने किन्नको लागि किनिदिने, दिनको लागि दिने खालका कामले गर्दाखेरि चाहिँ के भइरहेछ र अहिले विपद चाहिँ एकदमै सरल र सस्तो बनाइने भइराखेको छ।
थापाजी, मैले तपाईँलाई यही नजिक जोडेँ। पछिल्लो समय हरेक स्थानीय तहमा विपद व्यवस्थापनको एउटा टोली नै छुट्टै छ।
हजुर,
तपाईँको वक्र दृष्टिले के देख्छ, त्यो केवल शाखाका रूपमा मात्र गठन छ वा त्यसले भैपरि आउन सक्ने विपदसँग सामना गर्न सक्ने क्षमता पनि राख्छ?
यस्तो छ, गठन गर्नको लागि अपरिहार्य आफूले फिल गरेर गठन गरिएको छ भने त्यसमा सेन्सिटिभिटी जोडिन्छ, गठनको लागि गठन गरिएको छ भने त्यसमा सेन्सिटिभिटी जोडिँदैन होइन।
होइन, तपाईँले के देखिराख्नु भएको छ? किनकि तपाईँ प्रत्यक्ष रूपमा त्यो फिल्डमा खटिएर धेरै अनुभवहरू सङ्घालिसक्नु भएको छ।
हजुर हजुर,
सबैभन्दा ठुलो ज्ञान भनेको अध्ययनभन्दा पनि अनुभव हुन आउँछ,
अनुभव आउँछ। म यसलाई जोडिदिएँ। हामीले अहिले स्थानीय पालिका अथवा नगरपालिका अथवा गाउँपालिकाको हकमा हामीले नगर प्रहरी त हामीले राखेका छौँ। नगर प्रहरी राखिराख्दा नगर प्रहरीको काम कर्तव्य अधिकार के पहिला त्यो बुझ्न जरुरी छ। काम कर्तव्य अधिकारमा उहाँहरूलाई आफूलाई विपदसँग जुझ्न पहिला त व्यक्ति विशेषले जुझ्नु पर्यो, त्यो चाहिँ समाजमा गएर उहाँहरूले रूपान्तरण गर्नको लागि कतिवटा तालिम लिनुभयो भनेर कुनै एउटा गाउँपालिकामा लगेर उहाँहरूको तालिम के कति भयो भनेर हामीले सोध्यौँ भने प्रश्न हुन्छ क्या, हामी कतिको देख्नै सकिँदैन।
त्यो देख्नै सकिँदैन।
हो, मैले जोड्न खोजेको यही हो। हामीले हाम्रो गाउँ विशेष होइन नगर विशेष, किनभने यो नगरको लागि म सूर्यविनायकमा बस्छु, सूर्यविनायक नगरले म एउटा विपद व्यवस्थापक हो भनेर चिनेको छ छैन, त्यो एउटा पाटो होला। तर छ भने पनि त्यस्ता खालका कामहरू कहिले गरियो, कतिवटा कार्यक्रमहरू विपद विशेष गरियो, कुन कुन टोलमा गरियो भन्ने कुरा।
यो त राष्ट्रिय रोग नै हो थापाजी।
हजुर
नेपालमा विज्ञहरूसँग सल्लाह सुझाव लिएर नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयनको पाटोमा लाने हो भने हामीले यस्ता भैपरि आउन सक्ने विपदका घटनाहरूमा कमभन्दा कम क्षति बेहोर्नु पर्थ्यो र सतर्कता अपनाउने हो भनेपछि क्षति नै नबेहोर्नु पर्ने अवस्था पनि आउन सक्थ्यो।
हजुर, होइन, यहाँले भन्नुभएको मैले अक्षरशः लिएँ। कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने चुनाव अगाडि चाहिँ केही पनि जाने हुनुहुन्न हाम्रो, उहाँहरूले आफैले नै सरेन्डर गर्नुहुन्छ ल है भनेर चुनाव जितिसकेपछि सर्वविज्ञ हिसाबले उहाँहरूले काम गरिदिनुहुन्छ क्या। सो यसमा केही पनि छैन, हामीसँग राज्य स्रोत नभएको होइन, कहिलेकाहीँ म स्रोत नभएर होइन सोच नभएर चाहिँ हामीसँग चाहिँ विपदमा जुझ्न सक्ने क्षमता चाहिँ हाम्रो कम भएको भनेर भन्छु क्या। किनभने हामीसँग विपदलाई भनेर छुट्टै बजेट चलाउनै पर्दैन, विकास गर्ने क्रममा चाहिँ त्यसलाई विपद नहुने गरेर, जस्तै कुनै एउटा ठाउँमा चाहिँ बाढी छ त्यो ठाउँको नक्सा पासै गरिदिन्न त, वडाले भन्न पाए, गाउँपालिकाले भन्न पाए, नगरपालिकाले भन्न पाए, उसले त्यहाँ भएको कुनै पनि हामी पूर्वाधारहरू दिन्नौ त भन्न पायो नि त। त्यो दिन्नौ भन्ने बित्तिकै त उसले त्यहाँ घर बनाउन सक्दैन नि त। जोखिमयुक्त ठाउँ पहिचान गरेर कुनै एउटा व्यक्ति विशेषको कारणले कुनै ठाउँमा जोखिम हुन्छ भने त ऊ आफै स्वयं हिसाबले जान्छ भने त उसलाई त रोक्न सक्ने त स्थानीय हो नि त। जहिले पनि हामी के गर्छौँ भने केन्द्र सरकारलाई मात्र हामीले पुकारिराख्दाखेरि एबिसी जोसुकै होस् त्यो, तर केन्द्र सरकारभन्दा पनि स्थानीय सरकार चाहिँ सबल हुन सकेको खण्डमा, उसले एकदमै वाइजली काम गर्न सकेको खण्डमा चाहिँ उनले यस्ता खालका कुराहरू चाहिँ आफ्नो गाउँपालिकामा सीमित भएका कुराहरू सीमित पूर्वाधारका आधारमा पनि धेरै आउटपुटहरू निकाल्न सक्ने अवस्था हुन्छ क्या। सो त्यही भएर एउटा भिजन हुनु पर्यो, किनभने हामीसँग यति यति जति भुट्या मकै छ, कुन कुन समयमा खान्छु, मैले कहिलेसम्मलाई पुऱ्याउनु पर्छ भन्ने प्रपर प्लानिङ भयो भने त्यो भुटेको मकै पुग्छ क्या। तपाईँले एक ठाउँमा अलिकति कसैलाई त्यो भुट्या मकै दिनुभयो, उता दिनुभयो, उता दिनुभयो, पत्ता चल्यो हामीलाई त्यो तेस्रो दिनसम्म चलाउनु पर्थ्यो, पहिलो दिनमै सक्यो। अनि जहिले पनि हामी के भन्छौँ, स्रोत पुगेन, स्रोतको अभाव भनेर भन्छौँ। स्रोत किन? हामीले व्यक्ति विशेषलाई पुकार्न सकेको खण्डमा यसले यस्ता खालका जघन्य हिसाबका भोलि ठुलो ठुलो विपद लिएर आउन सक्छ भन्ने खालका कुराहरू हामीले जनमानसमा लिएर जान सकेको खण्डमा व्यक्ति विशेषले पनि त्यसमा लगानी गर्छ। कहिले पनि हामीले हजुर
सबैभन्दा ठुलो कमजोरी स्थानीय सरकारको।
हजुर
स्थानीय सरकारले आफ्ना नागरिकहरूको
हजुर
सुरक्षातर्फ ध्यान दिन सक्ने हो र त्यस्ता किसिमका नीतिलाई व्यवहारमा कार्यान्वयन गरिदिने हो भनेपछि हामीले भइपरि आउन सक्ने विपदका घटनाहरूमा भौतिक क्षति बेहोर्नु परे पनि मानवीय क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्दैन।
हजुर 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 आउन सक्दैन डेफिनेटली, किनभने यहाँको स्थानीय स्रोत साधनको बारेमा केन्द्र त्यति जानकार हुँदैन,
नीति निर्माण गर्ने सवालमा मात्र हुन्छ, तर प्रत्यक्ष जानकार स्थानीय सरकार रहन्छ, जो त्यस वडाका, त्यस पालिकाका, त्यस नगरपालिकाका अभिभावकहरू भनेका निर्वाचित जनप्रतिनिधिहरू हुन्छन्।
स्थानीय सरकार हुन्छ
उनीहरूको भूमिका आफ्ना वडावासी र आफ्ना नगरवासीहरूप्रति उत्तरदायी रहने हो भने विपद र प्राकृतिक प्रकोपसँग हामी जुझ्न सफल छौँ।
डेफिनेटली, किनभने हामीले ओडाध्यक्ष भनेर भन्दा पनि मेरै गाउँठाउँको दाई हुनुहुन्छ, मेरै गाउँठाउँको दिदी हुनुहुन्छ, मेरो काका, मेरो भेना के हुनसक्छ, कुनै न कुनै हिसाबमा त हामी त नाताले जोडिएका छौँ नि। भनेको के हो भने हामीलाई शासक चाहियो होइन नि त,
नेपालमा त गोरु बेचेको समेत नाता लाग्छ भनिन्छ भनेपछि त्यसमा त दुविधै छैन।
होइन। त्यही भएर मैले कुनै लिडर खोजेको भन्दा पनि त्यो वस्तु स्थिति र त्यहाँको अवस्था बुझ्ने व्यक्तिले त्यो गाउँ लिड गरे हुन्छ। कुनै एउटा बाहिरबाट थपक्क आएर यहाँको वस्तुस्थिति नबुझ्या मान्छे त कोहीले पनि निर्वाचित गरेर त जिताउँदैन होला। यहाँको वस्तुस्थिति बुझिया छ, उसले भोलि गएर हामीलाई चाहिँ शासन गर्न सक्छ, शासन भन्दा पनि हामीलाई चलाउन सक्छ भनौँ न, राम्रो मानेमा है, फेरि चलाउने पनि। त्यो हिसाबले हामीले अगाडि बढाउन सकेको खण्डमा चाहिँ बेटर हुन्थ्यो। होइन भने चाहिँ प्रब्लम कस्तो भयो भने स्थानीय स्तरबाट नै यसलाई विपदलाई हामीले अलिकति लिप दिन सकेको खण्डमा स्थानीयले केही सास फेर्ने ठाउँ दिन्छ, त्यसपछि प्रदेश सरकारले अलिकति त्योभन्दा बढी ठाउँ पाउँछ र केन्द्र सरकारले चाहिँ के हुन्छ ठुलो सोच्ने समय पाइराख्दाखेरि चाहिँ विपदमा जुन हामीले एउटा फ्रेमवर्क तयार पारेका छौँ त्यसका आधारमा ठुला ठुला नीति निर्माणका कामहरू चाहिँ हामीले माथिबाट केन्द्रबाट लिएर आएर त्यो चाहिँ कहाँ इम्प्लिमेन्ट हुनु पर्यो त, स्थानीय तौरमा हुनु पर्यो। स्थानीय तौरमा कोले जिम्मेवार लिनु पर्यो त, त्यहाँको अभिभावकले लिनु पर्यो। अभिभावकले कसलाई चाहिँ जिम्मा दिनु पर्यो, व्यक्ति विशेषलाई दिनु पर्यो। भनेको के रहेछ भने विपदमा व्यक्ति विशेष स्वयं आफैले त्यो कुरा बुझ्दैन, जान्दैन र उसले जान्न चाह राख्दैन भने विपदमा कहिले पनि हामी रेजिलियन्ट सोसाइटी भनेर जुन हामीले भन्ने कल्पना गर्छौँ नि, त्यो अवस्था कहिले पनि सृजना हुँदैन। त्यही भएर व्यक्ति विशेषसम्म पुग्ने नीति निर्माणको काम केन्द्रले गरिदिनु पर्यो, प्रदेशले त्यही अनुसारले आफ्नो स्थानीय तहलाई कसरी सबल बनाउने हेर्नु पर्यो र आफूले आफूसँग रहेको जति पनि स्रोत छ त्यो स्रोतलाई कसरी डिभाइड गर्ने र स्रोतलाई यकिन पहिचान गरेर त्यहाँ भएको व्यक्ति विशेषसँग चाहिँ रुबरू हुनु पर्यो कि कहिले पनि शासक चाहिँ एक ठाउँमा आउने, तपाईँहरूलाई यस्तो काम आएको छ, सीमित व्यक्तिलाई मात्र त्यो कुरा थाहा भएर हुन्छ र त्यहाँ भएको गाउँपालिका सबैलाई थाहा हुनु पर्यो, नगरपालिका सबैलाई थाहा हुनु परेन। त्यही भएर कहिलेकाहीँ हामी कहाँ चाहिँ चुक्छौँ भन्दाखेरि हामीले सीमित स्रोत साधन भइराख्दा पनि हामीले ती र त्यस्तो कुराहरू चाहिँ त्यो तब्कासम्म पुर्याउन सकेका छैनौँ जुन तब्कालाई हामीले रेडी बनाएर राख्नुपर्छ कहिले विपद पूर्व। त्यसले गर्दा विपद पश्चात चाहिँ गाउँपालिका नगरपालिकाले त्यति धेरै ध्यान दिनु पर्दैन, किन व्यक्ति विशेषै सबल भइसकेपछि त गाउँपालिका नगरपालिकालाई त्यति धेरै प्रेसर परेर जहिले पनि असार लाग्ने बेलामा यो सूर्यविनायक नगरपालिकाको हकमा त मैले आजसम्म केही पनि मैले त्यसरी मैले आफैले मेसेज गरेर यस्तो यस्तो हुँदैछ भनेर मैले लेखिदिन्छु होइन, एक दुईजना यहाँकोलाई।
समग्र देशको कुरा गरौँ, किनकि नेपालकै सानो जिल्ला, त्यसमा पनि भक्तपुर चारवटा स्थानीय त छन्, त्यो आफ्नो पाटोमा रह्यो।
हजुर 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 होइन मैले समग्रमा हजुर हजुर
तपाईँको विज्ञता जुन छ, नीति निर्माणमा कमी कमजोरी देखिन्छ अथवा विपद व्यवस्थापनका सवालमा कार्यान्वयनमा कमजोरी देख्नुहुन्छ तपाईँ?
हजुर डेफिनेटली नै सबभन्दा पहिला सोचाइ चाहिँ अलिकति फरक र फराकिलो बनाउनु पर्ने हुन्छ। मैले कहाँनिर जोड्दैछु भने सबभन्दा पहिला त विपद भनेको के र कसरी हामीले यसलाई यसको लागि चाहिँ हामीले पूर्व तयारी गर्ने भन्ने कुरा एउटै बडी ल्याङ्ग्वेज हुनु पर्यो। हामीसँग विभिन्न सङ्घ संस्थाहरू छन् नेपालभरि, विभिन्न सङ्घ संस्थाले विभिन्न तौरबाट काम गरिराखेको छ। सबभन्दा पहिला हामी युनाइटेड हुन जरुरी छ। हाम्रो बडी ल्याङ्ग्वेज यो एउटै हुनुपर्नेछ। तपाईँ आफै हेर्नुहोस् न, कुनै सेना प्रहरीको कुनै एउटा ड्रिल देख्नुभयो भने के हुन्छ, दाहिने हात अगाडि चलाएको छ भने सबैको दाहिने हातै अगाडि चलाएको हुन्छ। भनेको के भने एउटै बडी ल्याङ्ग्वेजमा हामीले अगाडि बढाउन सकेको र हामीलाई चाहिएको कुरा सबभन्दा पहिला राज्यले चाहिँ के गरिदिनु पर्यो भने हामीलाई यो यो कुराहरू चाहिएको छ, यति यति अवस्थामा चाहिएको छ, जसले गर्दा यो भोलि चाहिँ दिगो हुन सक्छ भनेर भन्छौँ। कहिलेकाहीँ हामीसँग फ्रेमवर्क चाहिँ के गर्छ भने कुनै एउटा दात्री निकायले हामीसँग यो छ, तपाईँलाई यो चाहिन्छ भनेर भन्छ, हामीले जे पनि लिइदिइराखेका छौँ क्या। भोलि गएर त्यो चल्छ चल्दैन, समग्र रूपमा चाहिँ त्यसलाई हामीले सस्टेनेबल बनाएर भोलिको दिनमा लिएर जान सक्छौँ कि सक्दैनौँ, कहिले पनि गर्दैनौँ। हाम्रो फ्रेमवर्क घाँटी हेरेर मात्र त्यस्ता सामग्रीहरू लिनु पर्यो। कहिलेकाहीँ सानो गाँठीको आउँछ अनि त्यो चाहिँ हामीले लिइदिन्छौँ, पत्ता चल्यो भोलिको दिनमा चाहिँ त्यो कुराले हामीलाई पुग्दैन भन्ने अवस्थामा भयो कि जे आयो त्यही नै हामीले समर्थन गरेर लिइदिने, भोलि चलाउने बेलामा चाहिँ त्यसलाई दिगो अवस्थामा चलाउन नसक्ने हुँदा चाहिँ के हुन्छ त, हामीसँग विपद मात्र नभनौँ, यसलाई विकासै जोड्न सकिन्छ। समग्र विकासको प्रणाली नै के भएको छ त, धराशायी भएको छ। हामीले नयाँ युनिट उठाइदिन्छौँ, त्यो युनिट यहाँ केही समयपछि त्यो त ए यो त नचल्ने रहेछ यहाँ नेपालको हकमा भनेर भन्छौँ। हामीले कहिले पनि के हुन्छ भने विदेशको हकमा हामीले एकदमै राम्रो विकास भएको देखिराखेका छौँ नि होइन, तर त्यो विकासलाई सर्लक्क त्यो मोडल कपी पेस्ट गरेर नेपालमा लिएर आइराख्ने चाहिँ हाम्रो जनमानस सोचाइ छ क्या। त्यो कपी पेस्ट गरिराख्दाखेरि त्यसमा सामाजिक कुराहरू चाहिँ जोडिएको हुँदैन, त्यही भएर त्यो सस्टेनेबल कहिले पनि हुन सक्दैन।
हाम्रो भूगोल अनुकूल हुनु पर्यो।
हो, अब कपी पेस्ट चाहिँ गर्ने, पेस्ट गर्ने बेलामा चाहिँ अनुकूलता चाहिँ जोडिदिनु पर्यो, जसले गर्दा के हुन्छ त हामीसँग हाम्रो सामाजिक, हामी 120 भन्दा बढी भाषा बोल्छौँ नि यो देशमा, हामीलाई त्यसैमा पनि च्यालेन्ज छ। एउटा विपदको पूर्व सूचना प्रणालीले केही जवाफदेहिता ल अब यस्तो हुँदैछ भनेर भनिराख्दा 120वटा भाषामा हामीले डिसिमिनेट गर्नुपर्ने हुन्छ। आज पनि भक्तपुरमा तपाईँको नेवारी मात्रै बुझ्ने, नेपाली नबुझ्ने आमा पनि हुनुहुन्छ। तराईमा जानुभयो भने तपाईँले त्यही अनुसारको एउटा आमा जसले मैथिलीभन्दा बाहेकको नेपालीमा शब्द चयन चाहिँ उहाँले बुझ्नु भएन भने त्यसको बारेमा जति पनि तपाईँले यहाँबाट पठाउनुहोस् न, त्यहाँ बाढी आउँदैछ, उहाँले राम्रोसँग पढ्न सक्नुभयो।
यही समयमा हो थापाजी, स्थानीय सरकारको भूमिका स्पष्ट देखिने।
हजुर, हो, हजुर हजुर
तपाईँ यता केन्द्रित गर्दै हुनुहुन्छ कि जुन विश्व अवधारणा अनुसार विकासको द्रुत गति बढिराखेको छ नेपाल, त्यसको कपी पेस्टमा होइन, नेपालको भूगोल सुहाउँदो, नेपालको भाषा भाषी सुहाउँदो र नेपाल मैत्री हुनुपर्छ।
हजुर हजुर हजुर, डेफिनेटली, डेफिनेटली,
तब मात्र हामी विकासको पाटोबाट विपदलाई समेत व्यवस्थापन गर्न सक्छौँ र वातावरण अनुकूलित नेपालमा हामी बाँच्न सक्छौँ।
एकदमै एकदमै डेफिनेटली।
थापाजी, यो विपद र प्रकोपमा आम नेपालीले कसरी बुझ्ने?
अब यस्तो छ, विपदलाई हामीले बुझ्ने तरिका चाहिँ के छ, अब एउटा यो पनि अब यो धेरैलाई मैले बुझाउँदै गरिराखेको र हामी युएनमा आबद्धता छौँ भनेपछि हामीले के बुझ्नु पर्यो भने युएनमा आबद्ध भइसकेपछि अहिले पछिल्लो समय विपद कति किसिमका हुन्छन् भनेर भन्दाखेरि दुई किसिमको, एउटा नेचुरल एउटा म्यानमेड भन्ने हाम्रो चलन छ। तर अहिले पछिल्लो समय युएनडिआरआरले के भनेको छ भन्दाखेरि विपद जहिले पनि के हुन्छ त एकै किसिमको हुन्छ, त्यहाँ नेचुरल विपद हुँदै हुँदैन, जहिले पनि हुने भनेको मानव हिसाबमा सिर्जित हुन्छ भनेर भन्छ। अब हामीले आज पनि पाठ्यक्रममा के राखेका छौँ, विपद दुई किसिमको छ भनेर भनिराखेका छौँ, बुझ्दै हुनुहुन्छ मैले भन्नु चाहिँ।
एकदम
विश्व परिवेशबाट आइराख्दा कुरा हामीले त्यसलाई नेपालमा लिइराख्दा पनि बडी ल्याङ्ग्वेज त सेम बनाउनु पर्यो। अहिले पनि त्यो हामीले 10 कक्षासम्म पढ्ने अथवा 12 भनौँ, हामीले ब्याचलर्सकै कोर्समा पनि कहिलेकाहीँ युनिभर्सिटी लेभलको नै मैले पनि सिलेबस बनाइराखेका हुन्छु। यो कुरा हटाउन भन्दाखेरि उहाँहरू मान्नुहुन्न, किन परिवर्तित हिसाबमा जे कुरा परिवर्तन भएको छ त्यो कुरा त लेख्नु पर्यो नि। उहाँहरूको एउटै मात्र तपाईँले यो नेचुरल चाहिँ हुँदैन भन्नुभयो, अनि यो भूकम्प चाहिँ के हो भनेर भन्नुहुन्छ। भूकम्पले गर्दा ज्यान जाने होइन नि त, त्यो त व्यक्तिले बनाएको घर अथवा संरचनाले गर्दा थिचिएर अथवा पिल्सिएर मर्ने हो। सो त्यही भएर अहिले पछिल्लो समय यस्ता खालका हामीले के भने जसले जोखिम निम्त्याउन सक्छ त्यो कुरालाई पूर्व हिसाबमा पहिचान गर्ने र त्यसले भोलि गएर कुनै प्रब्लम पारिसक्यो भने, किनभने हामीसँग भूकम्प नगएको दिन छैन, 3को 4को 2को यस्तो त गइराखेको छ, तर त्यसलाई हामीले विपद भन्दैनौँ। त्यो एउटा इभेन्ट मात्र, घटना मात्रै हो। घटनाले कुनै पनि तात्विक हिसाबमा यो तिनवटा कुरामा अघि नै मैले भनेको कुरामा कुनैमा नि हिसाबमा प्रब्लम परेको छैन, त्यसलाई हामीले के भने विपदै भन्दैनौँ। विपद तब मात्र तब्दिल हुन्छ जब त्यसले जनधन, इकोनोमी र वातावरणमा कुनै प्रभाव पार्छ भने तब मात्र हामीले विपद भन्न पाउँछौँ। त्यही भएर
सामान्यतया नेपालमा त मानवीय क्षति भइसकेपछि मात्र विपद भन्ने किसिमको एक प्रकारको बुझाइ पनि छ।
हो बुझाइ पनि छ, बुझाइ पनि छ। त्यही भएर हामीले के गर्नु पर्यो भने हो यो बुझाइलाई चाहिँ चिर्न जरुरी छ। यो चिर्नको लागि तपाईँ हामी जस्तो व्यक्तिहरूले हामीले सूचना सम्प्रेषणका क्रममा, हामीले बुझाउन सक्ने तह र तब्कासम्म हामीले यहाँ स्थानीय लगायत प्रादेशिक, त्यसपछि केन्द्रमा बस्नुभएका जति पनि हाम्रो लिडरसिपहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि विपद भनेको के भनेर पढाउन जरुरी छ। किनभने उहाँहरूले सबै कुरा जान्नु भएको छ भन्ने कुरा त होइन नि त। उहाँहरूले नि कोही विज्ञ राखेर यस्तो बारेमा त उहाँहरूले नि अध्ययन अनुसन्धान त गर्न जरुरी छ। सबै कुरामा उहाँहरूको नपुग्ला, आफ्नो केपेबिलिटी नपुग्ला, त्यही भएर हामीले विज्ञ राख्ने चलन त त्यत्तिकै राखेका छैनौँ नि, होइन। सो त्यो हिसाबमा चाहिँ यस्ता खालका कुराहरू चाहिँ सो अध्ययन कहिलेकाहीँ के बुझिदिनु पर्यो भने नेतृत्व तहले पनि जुनै तह र तब्काको पनि है, मैले एउटा कुनै एउटा केन्द्रित हिसाबमा भनिराखेको छैन, जुनै तह र तब्कामा पनि हामीले के बुझ्नु पर्यो भने सो अध्ययन पनि जरुरी छ। हाम्रो ठाउँ अनुसार, भूगोल अनुसार अब प्रधानमन्त्री लगायत मन्त्री परिषद अथवा मन्त्रीले हेर्दाखेरि चाहिँ समग्र देशको हेर्नु पर्यो, प्रदेशले प्रादेशिक हिसाबमा हेर्नु पर्यो र स्थानीयले चाहिँ के गर्नु आफ्नो पालिकाको स्तरसम्म हेर्नु पर्यो। त्यहाँ भएका कुरालाई हामीले दिगो बनाउनु पर्छ। किन हामी त युएनमा अक्रेडिट भइसकेपछि त दिगो विकासमा हामीले हस्ताक्षर गरेका छौँ भनेपछि त्यो त हाम्रो पनि त म्यान्डेट भयो नि, होइन र? त्यो म्यान्डेट अनुसार काम गर्ने हो भने हामीले के गर्नु पर्यो भने क्षेत्राधिकार आफ्नो कति, हाम्रो स्रोत कति र त्यसलाई कसरी मोबिलाइजेसन गर्छु र त्यसलाई अन्तिममा दिगो विकाससँग चाहिँ जोडेर हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई हामीले यो सबै कुरालाई सूत्रधार बनाएर एउटै मालामा जोड्न सक्यौँ भने चाहिँ हामीले भोलि गएर जित्छौँ। हेर्नुहोस्, होइन भने के हुन्छ भने मैले नै जानेको छु मेरो तरिकाले विकास हुनुपर्छ भनेर एउटा व्यक्ति विशेषले भनिराख्दाखेरि समग्र जनताले सोचेको र उसले चाहेको खालको विकास त्यहाँ नहुँदाखेरि कतै न कतै जनतामा फ्रस्ट्रेसन चाहिँ हुन स्वाभाविक पनि हुन जान्छ। त्यो विकास यदि साँच्चीकै दिगो हुन्छ भने त्यहाँबाट विपद निम्तिने जोखिम चाहिँ के हुन्छ त, कम्ती हुन्छ।
थापाजी, तपाईँलाई मैले यता केन्द्रित गरेँ।
हजुर,
विपदका विभिन्न अवस्था र चरणहरूलाई हामीले सामना गर्दै आइराखेका छौँ।
पक्कै पनि
तपाईँले विपदका विषयमा जति जानकारी राख्नुभएको छ त्यति मात्रामा तपाईँलाई अर्को पाटोको पनि जानकारी हुनसक्छ। विपदमा हुने भ्रष्टाचार कस्तो देख्नुभएको छ?
हजुर, धेरै नै छ। यसलाई हामीले नकार्न सक्दैनौँ, त्यो देखेकै पनि छौँ। कुन आधारमा मैले भन्नुपर्छ भन्दाखेरि हामीले सामान्यतया कुनै एउटा व्यक्ति विशेषमा कोही बचाउन जाँदा ऊ व्यक्ति दुर्घटनामा पर्यो, त्यसमा समवेदना त सबैलाई, किन व्यक्ति मर्नु भने त त्यो त अल्टिमेट कुरा भइसक्यो त्यहाँ। तर उसले त्यही कुरा प्रतिकार्य गर्न जाँदाखेरि प्रयोग गर्ने सामग्रीहरू त्यही स्ट्यान्डर्डका छैनन् र त्यही सामग्रीका कारणै उसको मृत्यु हुने अवस्था देखाएको छैनौँ र हामीले विभिन्न ठाउँमा चरणबद्ध रूपमा भ्रष्टाचार। अझै हामीले विपदमा त के पनि हाम्रो थ्योरिटिकल प्याटर्नमा के भन्छौँ भन्दाखेरि इथिक्स भन्ने कुरा विपदका बेलामा धेरैजनाको हराउँछ भनेर भन्छौँ। 72 सालको भुइँचालोमा संवेदना नै हामीले क्षय गरेर लिएर जान्छौँ।
मानवीय संवेदना नि,
किन भन्दाखेरि विपदको बेलामा सबैले समवेदना राखेका हुन्छन् र उसले के गर्छ त विभिन्न दात्री निकायबाट त्यहाँ फन्डिङहरू आइराखेका हुन्छ। त्यो फन्डिङमा जानुपर्ने दात्री निकायले के सोचेर पठाएको हुन्छ भन्दा व्यक्ति विशेष त्यो तह र तब्का जो चाहिँ एकदमै इफेक्टेड भएको छ उसलाई भनेर पठाइएको हुन्छ नि त।
वास्तविक पीडितहरूसम्म त्यो राहत पुगोस्, त्यो अनुदान पुगोस्, त्यो सहुलियत जुन अन्य निकायले प्रदान गरेका हुन्छन्, तर त्यहाँ पनि बाटाटाठाले खाइदिन्छ।
तर पुगोस् पुगोस् हुन्छन्। त्यहाँ के हुन्छ भने काचाकुचुक हुन्छ, केही समय हुन्छ, फोटोहरू खिचिन्छ, त्यसले गर्दाखेरि के हुन्छ अहिले पछिल्लो समय म त्यही पनि भन्छु कि विपदका लागि सहयोग गऱ्यौँ भन्ने निकायहरूले पनि फोटोमा मात्र सीमित गरेर गरिराख्दा अहिले पछिल्लो समय मेलम्चीकै उदाहरण म दिएँ। मेलम्चीमा के भयो भन्दाखेरि त्यत्रो माथिबाट आयो, त्यहाँबाट आइसकेपछि गेग्राङ जति थुप्रै 2-3 तला त घरै पुरिए नि। त्यस्तो बेलामा चौचौको कार्टुन बोकेर गइराखेका छन्, त्यहाँ खाना नै नपाएर बस्ने अवस्था त होइन नि त। अनि स्थानीयले के भन्यो भने चौचौ नै बोकेर आउँछौ, ब्ल्याङ्केटै बोकेर आउँछौ भने हामीलाई चाहिँदैन राहतको रूपमा भनेर भन्यो क्या। हामीले कहिलेकाहीँ के गर्दैनौँ, यो त यहाँ हाम्रो काठमाडौँबाट धेरै टाढाको कुरा होइन नि त। यही कुरा सुदूरपश्चिममा एकचोटि कुरा गरौँ त। यहाँबाट जाबो बोकेर गएको छ 10,000को सामग्री, उसले पुग्नकै लागि 20,000 खर्च गरेको छ। अनि ऊ त्यहाँ भएको स्रोत साधन ती होटलमा बस्दिन्छ, त्यहाँ चाहिने स्रोत पनि आफैले खाइदिएको छ। त्यसले गर्दा डिजास्टर टुरिस्ट भन्ने गरिन्छ क्या। टुरिज्मको रूपमा जाने, एउटा दुईवटा सेल्फी र फोटो खिचेर लिएर जाने, उसले 30,000 बोकेर गएको छ भने 20,000 आफ्नो लजिस्टिक्समा खर्च गर्छ र 10,000 चाहिँ के गर्यो त त्यहाँ सहयोग प्रदान गरेको रूपमा देखाइदियो। भनेपछि एक तिहाई मात्र व्यक्तिले पायो, दुई तिहाई त के भयो, त्यो ट्राभलिङ कस्टमै गएन। त्यही भएर हामीले
विपदका बेलामा सस्तो स्टन्टहरू रोकिनुपर्छ।
होइन डेफिनेटली नै यो कुरा चाहिँ के भयो भने हामीले त्यो दुःख र त्यो पीडालाई कहिले पनि हामीले कमाई खाने भाँडो बनाउन भएन। मेरो त्यही मात्र उद्घोष हो कि हामीले के गर्नु पर्यो भने सही सूचना सम्प्रेषण जुन यहाँहरू जस्तो मिडियाले के गर्नुभएको छ, गर्ने मिडियाले सही सूचना सम्प्रेषण गरिदिनु भएको छ, यहाँ यतिको आवश्यकता छ भनेर यहाँहरूले उजागर गरिदिनुहुन्छ।
मैले तपाईँलाई यही नजिक जोडेँ थापाजी, तपाईँले विपदका समयमा नेपाली सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ जस्तो लाग्छ र कहाँ नजिक चुकेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, सबभन्दा पहिला हजुर यस्तो, सबभन्दा पहिला उहाँहरूले पत्रकारिता पढिराख्दाखेरि जुन हिसाबले उहाँहरूले इथिक्स भन्ने एउटा च्याप्टर छुट्टै पढ्नुपर्छ, त्यो इथिक्स मात्रै पालना भयो भने कुरै सिद्धिहाल्यो।
त्यो देख्नुहुन्छ या देख्नु हुँदैन?
किनभने
मैले तपाईँलाई यता केन्द्रित गरेको,
ओहो ओके, यो देख्नुहुन्छ देख्न अधिकांश रूपमा जो ट्रस्टेड मिडियाहरू हुनुहुन्छ त्यही भएर जनताले उहाँहरूको सूचना पनि एब्जर्ब गरिदिनु भएको छ, उहाँहरूले एक्रेडिट गर्नुभएको छ। आज हामीले नाम लियौँ भने यो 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 भनेर उहाँहरूले नाम लिन सक्नुहुन्छ। तर त्यो तह र तब्का पनि छ जसले चाहिँ त्यसलाई एउटा कमाइ खाने भाँडो पनि बनाइराखेको छ क्या। मैले
तर नेपाली समाज फेरि त्यसकै प्रभावमा झेलिएको छ पछिल्लो समय।
होइन, तर यस्तो पनि छ अहिले हामी
त्यसलाई एउटा वान पार्ट अफ अल्गोरिदम पनि भनौँ।
होइन, डेफिनेटली म त्यसमा केही पनि छैन, किनभने हामी अहिले यति छोटो कुरालाई मैले मेरो घरमै देखिराखेको कुरा हो नि, त्यो सही सूचना हामीले हेरिराखेका छौँ। एउटा मानवीय आस्थासँग जोडिएको कुनै कुरा छ भने कम्प्लिट भिडियो हेऱ्यो भने ए यसलाई यस्तो मनपर्छ भनेर अल्गोरिदमले के गर्छ, त्यस्तै खालका मात्र भिडियो सामग्रीहरू चाहिँ फेरि पस्किदिन्छ नि त होइन। सो त्यो अवस्थामा के छ भने हामी मानवीय संवेदना बोकेका व्यक्तिहरूले हामीले त्यो कुरा हेर्दाखेरि हामीलाई एकदम चित्त दुख्छ र त्यही भएर फन्ड रेजिङ पनि हेभी हुन्छ नि। अहिले पछिल्लो समय कतिको याद गर्नुभएको छ, कसैलाई दुःख पर्यो भनेर भनिराख्दाखेरि यति धेरै हामीसँग सामग्री जुट्नलाई धेरै टाइम लाग्दैन कि, तर यो डिसिमिनेसन ठिक तरिकाले भयो कि भएन भन्ने कुरा। अब हेर्नुहोस् त, हामी पत्रकारिता गर्दै थियौँ, पत्रकारिताबाट हामीले के गर्नु, फन्ड रेजिङ पनि सुरु गरिदियौँ, फन्ड रेजिङ गरेर फेरि डिसिमिनेसन पनि हामी गर्दैछौँ भनेको एउटा पत्रकारले पत्रकारिताको भूमिकालाई सहर्ष रूपमा निर्वाह गर्ने र त्यो निर्वाह गरेको अनुकूलको हामीले काम गरेका छौँ कि छैनौँ। किनभने एउटा व्यक्तिले सम्पूर्ण काम गर्छु भनिराख्दाखेरि त्यो कुनै न कुनै हिसाबमा त्यसले ठ्याक्कै वस्तुस्थिति चाहिँ फरक हिसाबले लिन्छ क्या। पत्रकारिताले पत्रकारिता मात्र, मैले बोल्दैनबाट अब हजुर जस्तै कार्यक्रम सञ्चालन गर्दै हिँड्यो भने डाइल्युसन हुन जान्छ, मसँग त्यति हजुरको जतिको केपेबिलिटी छैन नि जति कार्यक्रम चलाउनको लागि। सो के हुन्छ भने जो व्यक्ति विशेषसँग जुन खालको कला छ त्यो कलालाई केन्द्रित भएर आफ्नो इथिकल प्यारामिटर ग्राउन्डमा बसेर सम्पूर्ण व्यक्तिहरूले काम गरिदिनु पर्यो।
सही मान्छेलाई सही स्थान प्रदान गरेर सही तरिकाले कार्यान्वयन गर्ने हो भने हामीले पाउनुपर्ने परिणाम जुन हो त्यो अवश्य पाउँछौँ।
हजुर, डेफिनेटली नै, एकदमै यहाँले एकदमै यो समराइज गर्नुभएको पाटो मलाई एकदम राम्रो लाग्यो। जुन हामीले हामीसँग भएका कुरालाई चाहिँ जुन तरिकाले सम्प्रेषण गर्नुपर्ने हो, सम्प्रेषणमा चाहिँ कुनै कथा पनि बुनिनु भएन, त्यहाँ जे छ यथार्थ जे छ त्यही कुरा देखिनु पर्यो र त्यसले गर्दा के हुन्छ भने सबै मान्छेमा चाहिँ उस्तै खालको न्युज चाहिँ समाचार सम्प्रेषण हुन्छ र सूचना नै प्रवाह गर्ने हो नि होइन र, त्यसमा एक्स्ट्रा मलमपट्टि लगाएर त्यसलाई ठुलो भाइब्रेन्ट बनाउनु पर्ने नै छैन नि, होइन भने त सिँगारिएको समाचार भन्दा भइगयो नि।
होइन, पछिल्लो समय जुन किसिमको एउटा सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि हामी दुरुपयोगको पाटोलाई लिन सक्छौँ।
हजुर हजुर
विशेष त सेन्सनल समाचारहरू रुचाइएको देखिन्छ या बढी निहालेको, बढी अवलोकन गरेको देखिन्छ।
हजुर हजुर हजुर, डेफिनेटली हजुर
यो रहे एउटा बाटो। थापाजी, कस्तो छ उपत्यकामा यो प्राकृतिक विपदको अवस्था र प्रकृतिलाई असन्तुलित पारेर मानव निर्मित विपदको अवस्था?
हजुर हजुर, यस्तो छ। यसमा सबभन्दा पहिला त हामीले अब ठुलो ठुलो संरचनाहरू बनाइराख्दाखेरि हामीले त्यसमा विपदको प्यारामिटर हामीले हेर्नु नै पर्छ। जस्तै अहिले हामीले तिनकुनेबाट सूर्यविनायकसम्म 4 लेनको सडक बनायौँ। अब यहाँबाट के गर्दैछ, धुलीखेल हुँदै गरेर हामीले यसलाई झन् बढाउँदै लिएका छौँ। विकासको हिसाबमा यो जतिको राम्रो फड्को के हुनसक्छ र होइन?
6 लेनको सडक,
6 लेनको सडक हामीले 4 लेन एउटा हिसाबले, अर्को सब गरेर 2 लेन गरेर 6 लेनको सडक भइहाल्यो।
दुई
हामीले यो 6 लेनको यो दुईवटा त दुई साइडमा त स्लोली हिँड्छ, किनभने हामीले लोकल ट्र्याकको लागि हामीले प्रयोग गरेका छौँ। यो जुन 4 लेन हामीले बनाइराखेका छौँ त्यो हाई स्पिडको लागि बनाइएको हो। अब हेर्नुहोस्, यसमा पनि हामीले कालो पत्रै गऱ्यौँ र अब हामीले गाडी चलाउँदा हुन्छ भनेर भन्यौँ भने म आजको दिन ठोकुवाका साथ के लेख्न सक्छु भने यसमा चाहिने ट्राफिक इन्जिनियरिङका जति पनि उपकरण हुन्छ त्यसमा जडान गरिएन भने आजकै दिनमा हामीले यति धेरै एक्सिडेन्टका केसेसहरू चाहिँ यो सडकबाट फेरि अब हामीले हेर्न पाउँछौँ। बल्ल बल्ल हेर्नुहोस् त, कति 10 वर्ष चान्चुन भयो हामीले यो तिनकुनेबाट 10-12बाट त 15 वर्ष जति भयो जस्तो मलाई लाग्छ सूर्यविनायकसम्म।
सूर्यविनायकसम्म सडक खण्डसम्म
यसमा कति मृत्यु भयो हिजोको दिनमा? बल्ल बल्ल अभ्यस्त भइरहेको अवस्था छ। हामीसँग फेरि कस्तो पनि अवस्था छ भने मैले अलिकति क्षेत्र विशेषमा अलिकति लिएर गएँ किनभने यो इम्पोर्टेन्ट पनि छ।
यता बस्नु भएको समाज, पारिपट्टि मन्दिर छ, हामीले बिहान गएर पूजा गर्ने क्रममा थुप्रै व्यक्तिहरूको मृत्यु भइराखेको छ। यो कुरालाई हामीले पहिल्यै हेरेर आकाशे पुल त्यहाँ निर्माण हिजोको दिनमै गर्थ्यौँ भने त कतिवटा ज्यान आज पनि जीवितै हुन्थ्यो होला नि त। बुझ्दै हुनुहुन्छ मैले भने? सामाजिक कहिले पनि विकास भनेको के हुनु पर्यो भने एक रफ्तारले विकास मात्र हेरिराख्यो भने त्यो विकास विकास रहँदैन क्या। विकासलाई जब हामीले सामाजिक कुराहरूसँग त्यसमा चाहिने एस्पेक्टका कुराहरू हामीले त्यसमा जोड्दैनौँ नि, त्यो कहिले पनि दिगो हुन सक्दैन।
होइन, विकासका नाममा जसरी लापरवाही गरिएको छ त्यो लापरवाही गर्ने र दूरगामी योजनाहरू नबनाइकन त्यस्ता ठुला विकासहरू निर्माण हुँदाखेरि सानातिना क्षतिहरू हुन्छन् भन्ने किसिमको सोचाइलाई जसरी व्याप्त गरिएको छ त्यो गलत छ।
त्यसबाट हामीसँग
यो छलेन सडक निर्माण खण्डले पनि प्रस्ट्याउँछ।
एकदमै गलत। हजुर
म यसमा पूर्ण रूपमा सहमत छु। जस्तो तपाईँले भन्नुभयो जेब्रा क्रस, आकाशी पुल, अन्डरग्राउन्ड पास जस्ता जुन दूरगामी सोचहरू यो सडक निर्माण पहिला गरिनुपर्ने विषयवस्तु हो।
हजुर हजुर डेफिनेटली,
हामी कहाँ त यस्तो छ, जब मानवीय क्षति हुन्छ, जब आन्दोलन हुन्छ, जब सडकमा टायर बल्छ, गाडीहरू तोडफोड हुन्छन्, तब मात्र सोच्ने परम्परा छ।
हजुर
यो पनि त तपाईँ आफै एउटा इन्जिनियर पनि हुनुहुन्छ।
डेफिनेटली।
इन्जिनियरिङको दृष्टिकोणबाट यो सडक खण्डमा जुन किसिमको भइपरि आउन सक्ने जोखिम र दुर्घटनाबाट मानवीय क्षति हुन सक्ने पूर्व अनुमान तपाईँले स्पष्ट रूपमा पारिदिनु भएको छ। के गर्नु पर्थ्यो र किन गरिएन र यसको लापरवाहीको जिम्मेवार को?
अब यस्तो सबभन्दा पहिला हामीले यो सबभन्दा पहिला डिपिआर बनाउने बेलामा के याद गर्नुपर्छ भने यो कम्प्लिट प्याकेज बन्छ भने मात्र बनाउने होइन भने नबनाउने भनेर जानु पर्थ्यो कि। नबनाउने भनेर भनिराख्दा त विकाससँग विरोध भएको जस्तो विरोधाभास पनि निस्किन्छ। मैले किन यो भन्दैछु भने हामीले विकास गर्दै गर्दा त्यसमा लाग्ने प्यारामिटर्सहरू, जस्तै उदाहरणको लागि एउटा बाटो बनिराख्दा त्यसमा कालोपत्रे हुनुपर्छ, त्यसमा निसन्देह रूपमा हामीले बेसिक बुझ्ने चाहिँ त्यति मात्रै हो। तर त्यसमा जेब्रा क्रसिङ हुँदा कति हिसाबले, ट्राफिक लाइट हुँदा के के कुरा हुने, आकाशे पुल हुँदा कति हुने र कुन कुन ठाउँमा हामीले चाहिँ स्पिड ब्रेकर राख्ने। जस्तो अहिले हामीले मुगलिनबाट हामीले पोखरा जाने क्रममा बिचमा एक खालको त्यो गाडी चल्दाखेरि के हुन्छ, आवाज आउँछ नि, घ्यारेर आवाज आउँछ होइन। मैले यो त्यसको टेक्निकल टर्म भन्दा पनि घ्यारेर आवाज आउँछ। उसले के भन्दैछ भने तिम्रो स्पिड चाहिनेभन्दा बढी छ है भन्ने कुरा त्यसले हामीलाई इङ्कित गर्छ। त्यसले के भयो त, एउटा मान्छे त सजग हुने भयो नि। हो, यस्ता कुरा चाहिँ इन्जिनियरिङ प्यारामिटरबाट आएका हुन्छन्। यी सबै प्याकेजमा हुनुपर्छ, न कि के हुनु पर्यो भने बाटो कालोपत्रे भयो हामी सबै विकासको पूर्वाधार भयो भनेर भन्ने होइन कि यसको कम्प्लिट प्याकेज आएको खण्डमा यसमा स्पिड कति राख्नुपर्ने त, डिभाइडर कहाँ हुनुपर्ने, ट्राफिक हेर्नुहोस् त अहिले पछिल्लो समय हामी यस्तो देशमा बसिराखेका छौँ जहाँ ट्राफिक लाइट पनि हुन्छ, त्यसको मुनि ट्राफिक पनि बस्नु परेको अवस्था छ। सिभिक सेन्स भन्ने कुरा हुँदैन। रातो बत्ती बलेपछि त के हुन्छ, रोकिनु पर्दैन। एम्बर लाइट बलिराख्दाखेरि ल है अब चाहिँ याद गर भनेर भन्या होइन, हरियो हुँदाखेरि चाहिँ तिमी आफ्नो स्पिडमा जान पाउँछौ भनेर भन्या होइन। र त्यो नियम मनाइदिनु पर्ने एउटा ट्राफिक पनि त्यहाँ बस्नुपर्ने हो र विडम्बना हामी। त्यही भएर हामीले के गर्नु पर्यो, नागरिक स्तरमा पनि यो कुरालाई जागरुक बनाउनको लागि अब कस्तो हुन्छ भने दुई तरिकाले जागरुक बनाउन सकियो। एउटा त हामीले स्थानीय पाठ्यक्रम अथवा हामीसँग भएको राष्ट्रिय पाठ्यक्रम, दुई किसिमको पाठ्यक्रम हाम्रो अहिले पढाइ हुन्छ, सङ्घीयता लागू भइसकेपछि एउटा मूल पाठ, एउटा स्थानीय पाठ। स्थानीय पाठले आफ्नो व्यक्ति विशेष अथवा ठाउँ विशेषमा के के कुरा गरिनुपर्ने भन्ने कुरा पनि पढाउनु पर्यो। अनि जुन हामीले मूल पाठ भनेर भनिएको छ, मूल पाठले चाहिँ के गर्नु पर्यो, नागरिक स्तरमा चाहिँ यो सेन्सिबल कुराहरू चाहिँ जुन छ हो त्यो कुराहरूलाई पनि मोरल साइन्सको रूपमा चाहिँ पढाइदिनु पर्यो क्या। त्यसले गर्दा के हुन्छ, व्यक्ति विशेष पनि जागरुक हुँदै आउँछ।
तपाईँ नैतिक शिक्षा नै हटाइएको अवस्थामा फेरि त्यो किसिमको एउटा नैतिक शिक्षाको रूपमा चाहिँ अध्यापन गराइयो भनेपछि विद्यार्थीहरू सचेत रहन्थे भन्ने बनाइराखिराख्नु भएको छ, जुन एकदमै मार्मिक र सान्दर्भिक छ।
हजुर हो, हजुर यस्तो हो। अब हजुर डेफिनेटली कस्तो भने कहिलेकाहीँ के भइदिन्छ भने हामीले हिजोको कुरा चाहिँ सबै नराम्रो भनिराख्दा अहिले पछिल्लो समय त्यो कुरा नै अपरिहार्य छ भन्ने कुरा त थाहा भयो नि त। त्यही भएर हामीले त्यसलाई पुरानो कुरालाई फेरि लिएर आउँदाखेरि कुनै लाज मान्नु परेन क्या, हिजोको दिनमा गल्ती गर्यो।
तपाईँले यो सडक खण्डतर्फ लगे, तपाईँले यो डिपिआर नै गलत छ
हजुर डिपिआर फुल्ली हामीले यति कम्प्लिट हुनुपर्छ। अब यसको डिपिआर फुल्ली भित्र के लेखिया छ मैले त्यसलाई मैले हेरेको छैन।
होइन। अब निर्माण गरिनुपर्ने जुन पहिला आकाशी पुल, जुन सडक मुनिबाट पास गरिने जेब्रा क्रसहरू जस्ता विषयहरूतर्फ जुन पहिलो प्राथमिकता राखिनु पर्थ्यो मानवीय क्षति र दुर्घटना न्यूनीकरणको लागि, त्यो देख्न सकिँदैन,
हजुर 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 बेसिक, हजुर हजुर बेसिक सेफ्टी प्यारामिटर्सहरूको जति पनि हामीसँग चाहिने कुराहरू हो त्यो कुरा यसमा राखिएको यदि त्यो डिपिआरमा थिएन भने त्यो गलत छ। पछि गएर गर्छु भनेर भनिराख्दा निकै ढिलो भइसक्छ।
त्यो झन् गलत हुन्छ।
बनाउने चरणमै हामीले कतिजना मान्छे गुमायौँ, यहाँलाई राम्रोसँग थाहा छ, 5-7 जना त हामीले देखेकै छौँ, सुनेकै छौँ यो समाचार। जब हाई स्पिडमा मान्छेले कुनै पनि सिग्नल बिना यहाँ 50 भनेर लेखेर टाँसेको भरमा हुँदैन नि। हामीलाई त यहाँ एक ठाउँमा प्रहरीले चेकिङ गर्ने, कहिले गर्ने र नगर्ने भन्ने कुरा बिचरा उहाँहरू पनि अन्यलमा हुनुहुन्छ। चेक गरौँ भोलि केही हुने हो कि, चेक नगरौँ अवस्था यस्तो छ होइन। हामी यो दोसाँधमा बसिरहेका छौँ। त्यही भएर कतै न कतै सिभिक सेन्सको पनि त्यसमा हामीले अलिकति पालना गरिदिनुपर्छ व्यक्ति विशेषले नै भन्ने जस्तो कुरा चाहिँ मलाई लाग्छ।
थापाजी, उपत्यका, नेपालका विभिन्न उपत्यकाहरू छन्, यी उपत्यकाहरूमा सबैभन्दा ठुलो प्राकृतिक विपद कस्तो प्रकारको देख्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अब विकासकै हकमा हामीले हेर्ने हो भने हामीले उपत्यका त अलिकति विकासै भएको ठाउँहरू भइहाल्छ होइन, जस्तै दाङको उपत्यका भनौँ अथवा काठमाडौँको उपत्यका भनौँ। काठमाडौँको हकमा अलिकति बढी फिजिएर कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले हिजोको अर्बन प्लानिङ गर्दैनौँ, त्यसले गर्दाखेरि अब भयावह छ अवस्था। हामीसँग भएको नदीलाई हामीले झन्झन खुम्चाइदियौँ, त्यसमा हामीले बाटो बनाइदियौँ, बाटोले सहजता प्रदान गर्यो होला, तर हामीले जुन खुम्चाइदिएको जुन खोला नाला छ त्यसले गर्दा के भयो त, त्यसको छेउछाउमा फ्लडिङ हुने अवस्था, अर्बन इनन्डेसन भनेर भन्छौँ, त्यो कुराहरू हाम्रो एकदमै व्याप्त भइराखेको छ। सो यसलाई हामीले ध्यान चाहिँ के दिनु पर्यो भने हामीसँग भएका अर्को विपदको अर्को प्यारामिटर पनि म भनिदिन्छु। अहिले पछिल्लो समय हामीले भूमिगत तार गरिराखेका छौँ, झट्ट हेर्दाखेरि त सबै तार मुनि जान्छ, अब व्यवस्थित हुने हो भनेर भन्छौँ, तर त्यसको अर्को कल्पनीय पाटो, अकल्पनीय पाटो हामीले कहिले पनि याद गरेका छैनौँ। त्यो खन्ने क्रममा बिचमा जुन पुवाल बनाइएको छ त्यो पुवालबाट अब पानी दौडिन सुरु गर्छ। पानी मात्र दौडिँदैन, पानी दौडिने क्रममा त्यसमा भएको सूक्ष्म कणहरू, माटोको सूक्ष्म कण जान्छ। जाँदै गर्ने बेलामा त्यसले बिस्तार बिस्तार के गर्छ त, भोइड क्रिएट हुँदै जान्छ। विदेशमा हामीले देखिराखेका छौँ ठुल्ठुलो जुन सिङ्कहोल भन्छौँ हामी होइन, ठुल्ठुलो खाल्टो हाम्रो अर्मलामा, पोखरामा, कास्कीमा हामीले सबभन्दा बढी देख्छौँ नि, ठुल्ठुलो भ्वाङ परेको हो। यस्ता खालका अबको दिनमा हामीले यसलाई राम्रोसँग यथोचित हिसाबमा यसको अध्ययन गर्न सकेनौँ भने भोलिको दिनमा चाहिँ यसले ठुलो जर्जर अवस्था चाहिँ हामीले काठमाडौँमा देख्न सक्ने अवस्था चाहिँ मैले देखिराखेको छु, जुन हामीमा कहिले पनि कुरा पनि भएको छैन। सम्भवतः यसमा हामीले युटिलिटी म्यापिङ गर्नुपर्छ भनेर मैले पटक पटक विभिन्न फोरमबाट भनेको छु, त्यो तह र तब्कासम्म सम्भवतः पुग्या पनि छैन होला र यसलाई हामीले विकासको रूपमा हेरिराखेका छौँ, तर यसले विनाश लिएर आउँछ, पक्कै पनि लिएर आउँछ। आज भोलि कहिले लिएर आउँछ, लिएर आउन चाहिँ लिएर आउँछ
भनेपछि अहिले उपयोगिताको मापन नगरिकन जसरी कामलाई तीव्रता दिएको छ, यो आफैमा एउटा धराप बन्न सक्छ।
डेफिनेटली। त्यसमा निस्सन्देह रूपमा हामीले, किनभने पानी हेर्नुहोस् सर्फेसबाट बगेको बरु भाग्यमानी भनेर बुझौँ के, जब त्यसले सर्फेसबाट मुनिबाट हाम्रो रक्तस्राव भने जस्तो के, यहाँ घाउ लगाएर यहाँ बग्यो भने त यहीँ घाउ भयो भन्ने थाहा भयो नि त, भित्रभित्र कताबाट छिलिँदै भित्र छिर्यो भने त्यसले के गर्छ त, भोलि कहाँ प्रभाव पर्यो नै थाहा हुँदैन क्या। त्यही भएर पानीको नसा जाँदै गर्ने बेलामा पानी मात्रै जाँदैन क्या, त्यसले कणहरू पनि लिँदै गइसकेपछि भोलि ठुलो सिङ्कहोल बन्ने चाहिँ अवस्था पक्कै पनि हो।
उपत्यकाभित्रका जुन खोलाहरू, टुकुचाहरू
हजुर
भूमिगत बनेका छन्, विगत खुल्लम खुल्ला बग्ने,
हजुर हजुर।
यसको विस्फोटको स्वरूप कस्तो हुन सक्छ?
यस्तो छ, हामीले अहिले पछिल्लो समय खोला खोल्दै गर्दाखेरि र हिजो खोला बन्द गर्दाखेरि चाहिँ फरक के हुन्छ भने, खोला खोल्दाखेरि चाहिँ त्यसमा दुई प्यारामिटरले हेर्न सक्यो। एउटा भनेको खोला खोलिराख्दाखेरि चाहिँ त्यसलाई भोलि सफा गर्छु भन्न पनि पाइयो, एउटा पाटो त्यो होला। अर्को पाटो भनेको तीभित्र भएका जुन पानीमा पनि त जीवहरू हुन्छन् नि, ती जीवलाई अक्सिजन चाहिन्छ क्या। हामीले छोपेर लिएर गइराख्दाखेरि त्यहाँ बिओडी सिओडी भन्छौँ, biological oxygen demand, chemical oxygen demand भन्छौँ, त्यो पर्याप्त मात्रामा हुँदैन, त्यो पानीमा हुनुपर्ने क्वालिटी त्यहाँ पुग्दैन। त्यसले गर्दा हामीसँग खोला एउटा कस्तो प्रकृतिले नै दिएको छ क्या, सेल्फ प्युरिफिकेसन फेनोमेनन भन्छौँ क्या। यहाँ तपाईँ नुहाइदिनु भयो भने तल्लो ठाउँमा अबको 5 किलोमिटर पर गएर त्यो मान्छेले पानी निकालेर खान सक्छ। के भनेको यहाँबाट हामीले फोहोर गरेकै पानी पनि 5 किलोमिटर तल गएपछि त के हुन्छ, शुद्ध हुँदो रहेछ नि भनेको आफूले आफूलाई शुद्धता प्रदान गर्न सक्ने क्षमता राख्छ। त्यो भनेको के भने अक्सिजनसँग प्राकृतिक शुद्धिकरण आफै हुन्छ, यो हामीले नेचुरल रूपमै हुन्छ कि हो।
प्राकृतिक शुद्धिकरण।
यस्ता खालका कुरा हामीले रोकिराख्दाखेरि एउटा त्यहाँ हुने जीवाश्मको कुराहरू हुनसक्छ। अर्को इन्जिनियरिङ प्यारामिटरबाट गर्दाखेरि चाहिँ हामीले त्यसलाई सफा गर्न पाउँदैनौँ। अहिले प्रत्येक ढलहरू हेरौँ न, हामीले ढललाई प्रशोधन केन्द्रमा लिएर जान्छौँ। खास ढल हाल्ने हाम्रो परम्परा एउटा मात्रै छ नि त, त्यसमा जहिले पनि के छ त, जस्तो पानी पनि हामीले त्यहीँबाट लिएर गइदिन्छौँ। यदि हेर्नुहोस् त ढल दुई किसिमको भइदिए भए के हुन्थ्यो होला, दुई किसिमको, जसमा चाहिँ आकाशे पानी बग्ने, त्यो सिधै प्रशोधन नगरिकन कहाँ लगेर हाल्दा हुन्थ्यो, त्यो खोलामा लिएर गएर हाल्दा हुन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो, कुनै पनि किसिमको खोलाको वाटर क्वालिटी त बिग्रिँदैन थियो। अब अर्को हकमा हामीसँग भएको दिसा पिसाब भएको जुन मल भएका कुराहरू चाहिँ के हुन्छ त, त्यसलाई लगेर हामीले केमा लिएर जान सक्थ्यौँ त, प्युरिफिकेसन सेन्टरहरूमा लिएर जान सक्थ्यौँ, होइन?
उपचार पोखरी ट्रिटमेन्ट पोइन्ट हामीले गऱ्यौँ भनेपछि जहाँबाट पिसाबको छुट्टै उपयोग र मलको दिशाको छुट्टै उपयोग गर्न सक्थ्यौँ।
ट्रिटमेन्ट गऱ्यौँ भने हो। हजुर हजुर। अब यसले के हुन्छ भने हामीले ए भन्ने भोल्युमको पानी अहिले गइराखेको छ त्यो ट्रिटमेन्ट प्लान्टमा, तर आकाशे पानी चाहिँ सिधै खोलामा हाल्ने बित्तिकै अब कसलाई मात्रै हेर्नु पर्यो त, हामीले राम्रो पानी मात्रै हामीले खोलामा हालिदियौँ, अनि त्यसपछि नराम्रो पानी चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टमा हालिदियौँ भने ट्रिटमेन्ट प्लान्टको लागि क्लिन गर्नुपर्ने त भोल्युम पनि घट्यो होला नि त। बुझ्नुहुन्छ नि मैले भन्न खोजेको? हामीले त्यो प्यारामिटरमा कहिले पनि सोच्दैनौँ विकास गर्ने बेलामा क्या। सो त्यही भएर अब बिस्तार बिस्तार केही न केही हकमा चाहिँ हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अब बन्ने ठाउँहरूमा दुई किसिमको पाइप राख्नुपर्छ र एक किसिमको पाइप चाहिँ के हुनसक्छ, खोलामा सिधै बग्न सक्छ, अर्कोलाई ट्रिटमेन्ट प्लान्टमा पठाएर त्यहाँबाट सफा गरेर बल्ल कुलेसो अथवा नदी जेमा आउन सक्छ त्यसमा गएर हामीले हाल्न सक्छौँ।
हामी झन्डै समयको अन्त्यतर्फ आइसकेका छौँ। थापाजी, सरकारले कस्ता किसिमका स्पष्ट गुरु योजनाहरू बनाएर व्यवहार त कार्यान्वयनमा ल्याइदियो भनेपछि अबको दिनमा हामीले त्यस्ता किसिमका विपदका, प्राकृतिक विपद होस् अथवा मानव निर्मित विपदहरू, त्यस्तो विपदबाट हामी सहजै बच्न सक्छौँ।
हजुर, यसलाई यसरी मैले भने, हामीले सबभन्दा पहिला खर्चै नलाग्ने तरिका भनेको चाहिँ नीति निर्माण तहमा हो। किन नीति बनाउनलाई खर्च लाग्दैन, उहाँहरू बस्नु भएको छ, त्यसैको लागि आउनु भएको छ, त्यो नीति बनाउनु पर्यो। नीति साइन्टिफिक अनुसारको हुनु पर्यो। साइन्टिफिक भनेको के भने हामीले साइन्सलाई त हाल्नु पर्यो, तर सामाजिक कुराहरू उसको उत्तरदायित्वका कुराहरू पनि त्यसमा जोडिदिनु पर्यो। त्यसले गर्दा के हुन्छ, लन्जिभिटी बढ्छ। त्यसबाट आउने कुराहरू चाहिँ विपदमा जहिले पनि रियाक्सन टाइम भनेको यति छिटो हुन्छ, विदिन अ सेकेन्ड। कहिले पनि हामीले जालेमाले हिसाबको नीतिगत हिसाबमा लिएर गयौँ भने के हुन्छ, विपदमा त्यसरी काम गर्न सकिँदैन। त्यही भएर स्पष्ट नीति माथिबाट तलसम्म रेखाङ्कित गरेर त्यसबाट पानी झरेको जस्तो झरेर झऱ्यो, त्यो बग्यो, तल आइसकेपछि त्यो स्थानीय तहसम्म त्यसको प्रभाव जबसम्म पर्दैन, व्यक्ति विशेषमा जबसम्म पर्न सक्दैन, त्यो नीति नियमले गर्नुपर्ने कामहरू स्पष्ट रूपमा हामीले के गर्दैनौँ त, रिजल्टको माध्यममा देख्दैनौँ। त्यही भएर हामीले जहिले पनि भन्छौँ, हामीले स्रोतको कमी होइन, सोचकै कमी हो। सोचलाई उदार बनाउनु पर्यो। त्यो सोच उदार बनाइराख्दाखेरि हामीसँग स्थानीय तहलाई हामीले जहिले पनि के गर्नुपर्छ, सबल र स्पष्ट ढङ्गबाट अगाडि बढ्न सक्ने लेभलमा बनाउनु पर्यो। र हामी जति पनि सङ्घ संस्था विपदमा काम गरिराखेका छौँ, सबैको एउटै बडी ल्याङ्ग्वेज हुन जरुरी छ। जुन चाहिँ हामीले विपदलाई जहिले पनि महँगो बनाइदियौँ, विपद सरल हुनुपर्छ, विपदलाई विकाससँग जोडिनुपर्छ, विकासलाई विपदबाट अडिट गरिएको हुनुपर्छ, ताकि भोलिको दिनमा चाहिँ त्यो विकास स्वयंले चाहिँ के नगरोस् त, विपद उत्पन्न नगरोस्। सम्भवतः यी सब कुराहरू गरेको खण्डमा चाहिँ देश राष्ट्रले आफूले चाहेको जस्तो रेजिलियन्ट समाज बनाउन सक्छ जस्तो लाग्छ।
धन्यवाद यहाँलाई, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम प्रश्न प्रवाह मार्फत विपद प्रकोपका विषयमा र वातावरणका विषयमा सरकारको नीति, तिनै सरकारले खेल्नुपर्ने भूमिका, जनस्तरबाट खेलिनुपर्ने भूमिका लगायत विविध क्षेत्रमा रहेर हामीले चिन्तन र चासो प्रकट गर्यौँ। अब फेरि अर्को एपिसोडमा यस्तै फरक विधामा फरक पात्र जसले एउटा समाजमा प्रेरणाको भूमिका निर्वाह गरिरहेको हुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।